मेरो आदरणीय दाजुभाइ तथा दिदीबहिनी र बुवा आमा, तपाईहरू सबैजनालाई हाम्रो प्रेमिलो प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह अभिवादन छ। साथै बाराक मोर्क। पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई महिमा भएको होस्। आज फेरि पनि तपाईहरूको बीचमा यसरी आउनु पाउँदा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साथै तपाईहरू जतिजनाले मलाई हेरिराख्नु भएको छ, तपाईहरू सबैजनालाई म मेरो हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु। आज संसारमा हरेक मानिसहरू डर र त्रासमा जीवन बिताइरहेको छ। कारण यो कोरोना भाइरसको कारणले गर्दाखेरि कल कारखाना बन्द छ, सटरहरू बन्द छ, सम्पूर्ण होटल व्यवसाय बन्द छ अनि मानिसहरू त्रासित छन्। तर हामी परमेश्वरमा विश्वास गर्ने मानिसहरूको लागि परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा के छ त? आज यही विषयमा तपाईहरूसँग म कुराकानी र बातचित गर्न गइराखेको छु र मेरो साथमा तपाईहरूले धर्मशास्त्र बाइबल उत्पत्तिको किताबबाट केही कुराहरू हामी हेर्नेछौँ। उत्पत्ति 28:15 पदमा यहाँ यसरी लेखिएको छ, हेर म तसँग छु र त जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु, तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। यहाँ परमेश्वरले प्रभुको आफ्नो दास याकूबसँग यहाँ बोल्नु भएको छ। याकूब बेर्सेबा भन्ने ठाउँबाट ऊ हारानतिर गइरहेको हुन्छ, ऊ यात्रा गरिरहेको हुन्छ अनि त्यो यात्रामा ऊ एक्लै छ। अनि जब ऊ दिनभरि यात्रा गरेको हुन्छ, साँझको समयमा उसले त्यो घर, त्यो बस्ती कुनै पनि भेटाउन सक्दैन। सायद कुनै जङ्गल हुन सक्छ, कुनै उजाड स्थान हुन सक्छ। अनि ऊ कुनै पनि घरहरू नपाएको कारणले त्यही ठाउँमा त्यो दिन बास बस्ने निर्णय गर्छ। उसँग खानको लागि भोजन हुँदैन, ओछ्याउनको लागि ओछ्यान हुँदैन, ओढ्नको लागि ओढ्ने कुनै चिजहरू हुँदैन उसँग। अनि ऊ एउटा ढुङ्गालाई सिरानी बनाएर ऊ ढल्किरहेको हुन्छ। केही समयसम्म ऊ निदाउन सकेको हुँदैन। उसलाई एक प्रकारको डर र त्रास भइराखेको छ। तर पनि ऊ दिनभरि यात्रा गरेको कारणले गर्दाखेरि ऊ केही समय पछाडि निदाउँछ। तर निधाएको समयमा यहाँ याकूबसँग परमप्रभु परमेश्वर बोल्नुहुन्छ र परमेश्वरले भन्नुहुन्छ, म तसँग छु। अनि आज हामी परमेश्वरको छोराछोरीहरूको लागि परमेश्वरले तपाईँ र मलाई कहिले पनि नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। तपाईँ र म जहाँसुकै हौँ, जहाँसुकै जेसुकै गरौँ, जुन अवस्थामा हौँ, परमेश्वरले हामीलाई यही प्रतिज्ञा गर्नुहुन्छ, म तँलाई कहिले पनि छोड्ने छैन। अनि याकूबसँग यसरी परमेश्वर बोल्नुहुन्छ। अनि जब जब हामी समस्यामा हुन्छौँ, जब जब हामी चिन्ता र फिक्रीमा हुन्छौँ, परमेश्वर हामीसँग रहन चाहनुहुन्छ, हामीलाई सान्त्वना दिन चाहनुहुन्छ। जब जब हामी एउटा सफल मानिस हुनको लागि अनि त्यो समस्यालाई हामी पार गरेर अगाडि बढ्नको लागि हामी त्यो समस्याको बाटो भएर जानुपर्छ, दुःख र कष्टको बाटो भएर जानुपर्छ। यही प्रसङ्गमा म तपाईँलाई एउटा कथा भन्न चाहन्छु। यो पुरानो कथा हो, सायद तपाईँले कतिजनाले सुन्नु भएको छ यो कहानीलाई। एकदमै ठुलो एउटा व्यापारी हुन्छ, करोडपति व्यापारी। अनि उसको छोराले एक दिन आफ्नो पापालाई भन्छ, आफ्नो बुवालाई भन्दछ, बुवा म पनि तपाईँ जस्तै एउटा सफल मानिस बन्न चाहन्छु, तपाईँ जस्तै म एउटा असल व्यापारी बन्न चाहन्छु, अनि म तपाईँ जस्तै एउटा बिजनेस गर्न चाहन्छु, मलाई तपाईँले केही रकम दिनु पर्यो। अनि त्यो बाबाले छोरालाई भन्दछ, तिमी एउटा सफल मानिस म जस्तै बन्न चाहन्छौ भने, सफल व्यापारी बन्न चाहन्छौ भने तिमी दुःख र कष्टको बाटो भएर आउन पर्छ। म तिमीलाई कुनै पनि रकम दिन चाहन्न। तर छोराले भन्छ, बाबा म असल बन्न चाहन्छु। अनि बाबाले भन्छ, ठिक छ, त्यसो भए तिमी एउटा व्यापारी बन्न चाहन्छौ भने हाम्रो चामलको गोदाममा एउटा मुसा मरिरहेको छ, त्यो मुसा लगेर तिमीले बजारमा बिक्री गर अनि त्यहाँबाट आएको रकमले तिमीले आफ्नो बिजनेसलाई सुरुवात गर्न सक्छौ भनेर आफ्नो बुवाको यो कुरा सुनिसकेपछि यो छोरा केही समय निराश हुन्छ। मेरो बुवाले मलाई के भनेको यो? उसलाई चित्तै बुझ्दैन, तर पनि उसले सोच्छ, मनन गर्छ, म मेरो बुवाप्रति आज्ञाकारी हुन्छु, मेरो बुवाले जे भन्नुभयो यो गाह्रो छ, अप्ठ्यारो छ, म एउटा करोडपतिको छोरा हो, तर पनि म यसलाई पालन गर्छु। अनि साँच्ची नै गोदाममा जाँदाखेरि मुसा मरिरहेको हुन्छ। अनि त्यो मुसा बेच्नको लागि ऊ बजार, चोक, गल्लीतिर निस्कन्छ। मुसा किन्नुहोस्, मुसा किन्नुहोस्, मुसा किन्नुहोस्। कसैले पनि मुसा किन्दैन। मान्छेहरू हाँसिदिन्छ, ओ करोडपतिको छोरा बौलाएछ, करोडपतिको छोरा पागल भएछ। मानिसहरूले विभिन्न प्रकारको आलोचना गर्न थाले, मानिसहरू हाँस्न थाले, मानिसहरू सडकमा, गाउँमा मान्छेहरू रमिता हेर्नको लागि निस्के। तर पनि ऊ आफ्नो बुवाप्रति आज्ञाकारी भएर त्यो मुसा बेच्नको लागि कोसिस गरिरहेको छ, कोसिस गरिरहेको छ, कोसिस गरिरहेको छ। अनि एउटा घरमा पुग्छ अनि त्यो घरको मान्छेले बिरालो पालेको हुन्छ। अनि बिरालोलाई साँच्ची नै मुसा धेरै मनपर्छ। अनि त्यो बिरालोको भोजन मुसा, अनि त्यो मुसाको मूल्य कति हो? अनि उसले 10 रुपियाँमा त्यो मुसा बेच्छ। अनि त्यो बिरालोको मालिकले मुसालाई किन्दछ। अनि त्यो 10 रुपियाँ पैसा पाइसके पश्चात उसले 10 रुपियाँको चना किन्छ। अनि त्यो चनालाई उसले फेरि बजारमा बिक्री गर्न लान्छ। अनि त्यसरी नै उसको बिजनेसलाई उसले बढाउँदै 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 लान्छ। पछि उसँग त्यो 10 रुपियाँबाट बढेर हजारौँ रकम हुन्छ। अनि उसले एउटा गाई किन्छ। अनि त्यो दुना गाई हुँदछ, त्यो गाईले दुध दिन्छ। अनि त्यो दुध बजारमा लगेर बिक्री गर्छ। अनि दही खिर बनाएर बजारमा बिक्री गर्छ। अनि उसले त्यो रकमलाई बढाएर लाखौँमा परिणत गर्दछ। अनि पछि उसले आफ्नो पापालाई त्यो सबै रकम बुझाउँदछ, बाबा हजुरले भने जस्तै त्यो मुसा बेचेर मैले मेरो बिजनेसलाई बढाएर हजुरको अगाडि यो रकम ल्याउँदैछु। त्यतिखेर आफ्नो पापाले भन्छ, स्याबास, असल मेरो छोरा, त म प्रति इमान्दार भएको कारणले गर्दाखेरि अब त एउटा साँच्ची नै एउटा असल व्यापारी बन्न सक्छस्। अब तँलाई कति पैसा चाहियो, मेरो सम्पूर्ण पैसा म तँलाई दिन चाहन्छु। र उसँग भएको सारा सम्पत्ति आफ्नो छोरालाई उसले जिम्मा दिँदछ। यसरी यो करोडपतिको छोरा मुसाबाट आफ्नो बिजनेसलाई सुरु गरेर ऊ एउटा सफल मानिस भयो। सायद त्यो कोरोना भाइरसको कारणले गर्दाखेरि तपाईँको बिजनेस, तपाईँको व्यापार विभिन्न ठाउँहरूमा तपाईँ घाटामा जानुभएको छ, तपाईँ निराश हुनुहुन्छ, हताश हुनुहुन्छ, आज सबै कुराहरू बन्द छ। तर पनि तपाईँ निराश नहुनुहोस्। यहाँ परमेश्वरको वचनले भन्दछ, म तँसँग छु। यदि तपाईँ र म एउटा सफल मानिस हुनु हो भने, तपाईँ र म एउटा सफल व्यापारी हुनु हो भने, तपाईँ र म एउटा घरको असल बुवा हुनु हो भने, चर्चको तपाईँ र म एउटा असल फादर हुनु हो भने, चर्चको एउटा असल तपाईँ र म गोठालो हुनु हो भने, तपाईँ र म त्यो दुःख कष्टको बाटो भएर तपाईँ र म जानै पर्छ। त्यो बाटो भएर जब तपाईँ र म निस्कन्छौँ, परमेश्वरले हामीलाई त्यो सफलता, त्यो समृद्धि परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। दोस्रोमा, त जहीँ गए तापनि म तँलाई रक्षा गर्नेछु। यहाँ परमेश्वरले भन्नुहुन्छ, म तँलाई रक्षा गर्नेछु, म तँलाई कहिले पनि छोड्ने छैन। तेस्रो कुरा परमेश्वरले भन्नुभयो, म तँलाई कहिले पनि छोड्ने छैन। जब तपाईँ नयाँ नियममा आइपुग्नुहुन्छ, पत्रुस, प्रभु येशू ख्रीष्टको चेला पत्रुस एक समय प्रभु येशू ख्रीष्टको पछि लागेको थियो, तर पछि गएर बीचमा प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छ, प्रभु येशू ख्रीष्टलाई धोका दिँदछ अनि ऊ पुरानो पेसामा नै ऊ फर्केर गएको हामी देख्छौँ। तर प्रभु येशू ख्रीष्ट पत्रुस जहाँ जहाँ गयो त्यहाँ त्यहाँ प्रभु येशू ख्रीष्ट पुग्नु भएको, पत्रुसको अगाडि देखा पर्नु भएको कुरा हामी पाउँदछौँ। तर पत्रुसले परमेश्वरलाई कहिले पनि नपछ्याउने उसले निर्णय गरेको हुन्छ। तर पनि प्रभु येशू ख्रीष्टले त्यो पत्रुसको कमजोरीलाई कहिले पनि विचार गर्नु भएन, तर पत्रुसको पछि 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 लाग्नुभयो र पत्रुसलाई यूहन्ना 21 अध्यायमा आइपुग्दाखेरि प्रभु येशूले भन्नुहुन्छ, पत्रुस तिमी मलाई के प्रेम गर्छौ? पत्रुस त्यतिखेर लज्जित हुँदै भन्दछ, प्रभु मलाई तपाईँले जान्नुहुन्छ, प्रभु तपाईँले मलाई चिन्नुहुन्छ, म कति कमजोर छु, तर पनि प्रभु म तपाईँलाई प्रेम गर्न चाहन्छु। त्यसो भए तिमीले मेरो भेडाहरू चराऊ, मेरो भेडाहरूको हेरचाह गर। अनि आज त्यसरी नै परमेश्वरले तपाईँ र मलाई, तपाईँ घरको बुवा हुनुहुन्छ भने तपाईँको परिवारलाई यी दिनहरूमा तपाईँले सुरक्षा दिनपर्छ। तपाईँ यदि मण्डलीको अगुवा हुनुहुन्छ भने मण्डलीलाई तपाईँले सुरक्षा दिने काम तपाईँको हो। तपाईँको साथमा परमेश्वर हुनुहुन्छ, जो एउटा असल गोठालो हुनुहुन्छ। सँगसँगै तपाईँ र मलाई परमेश्वरले त्यो गोठालोको जिम्मेवारी दिनुभएको छ। त्यसकारण तपाईँ र म यो परमेश्वरको बाटोमा हिँडिराख्यौँ भने परमेश्वरले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न। आज मैले तपाईँहरूको बीचमा तीनवटा कुरा राखेँ। पहिलो कुरा, म तसँग छु। तपाईँ जहाँ हुनुहुन्छ परमेश्वरले भन्दै हुनुहुन्छ, म तसँग छु। त जहीँ गए तापनि म तँलाई रक्षा गर्नेछु। तपाईँ जुनसुकै ठाउँमा हुनुहोस्, जुनसुकै कुनामा हुनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तेस्रो कुरा, म तँलाई कहिले पनि छोड्ने छैन। सायद तपाईँको आफन्त, तपाईँको नातेदार, तपाईँको छिमेकीले, तपाईँको मित्रले तपाईँलाई छोड्न सक्छ, तर प्रभु येशू ख्रीष्टले तपाईँलाई कहिले पनि नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। तपाईँको हरेक केस पनि परमेश्वरको इच्छा र योजना बिना झर्ने छैन। तपाईँको शिरमा भएको कपाल परमेश्वरले गर्नुभएको छ। त्यसको मतलब परमेश्वरले तपाईँ र मलाई कति धेरै सुरक्षा दिनुभएको छ। यति भन्दै म यो परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई र मलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद।